स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइ, कार्ड अभाव र वर्षौंको प्रतीक्षाले सेवाग्राहीलाई निकै सास्ती दिएको थियो। ट्रायल पास गरेर पनि धेरैले कागजी रसिदकै भरमा सवारी चलाउनु परेको अवस्था अब अन्त्यतिर पुगेको छ। 4 वर्ष यता थन्किएका स्मार्ट लाइसेन्स छाप्ने अभियान अहिले लगभग सम्पन्न भएको छ। यातायात व्यवस्था विभागका अनुसार हालसम्म 24 लाख भन्दा बढी कार्ड छापिसकिएको छ भने बाँकी करिब 2 लाख कार्ड असार 19 गतेभित्र छापिसक्ने लक्ष्यसहित काम भइरहेको छ। विभागले हालसम्म 26 लाख लाइसेन्सको विवरण पठाइसकेको छ।
सम्झौता अनुसार आजको दिनसम्म 24 लाख लाइसेन्स प्रिन्ट भइसकेको अवस्था छ। हामीले डेटा उहाँहरूलाई 26 लाखको डेटा दिएका थियौँ, त्यसमध्ये 24 लाख प्रिन्ट भयो। अब यो 2 लाख जति डेटा उहाँले शुक्रबारसम्ममा अथवा 19 गतिसम्ममा प्रिन्ट भएर हामीलाई हस्तान्तरण गर्ने भन्नुभएको छ। त्यसो गर्दाखेरि हाम्रो लगभग 90% जति प्रिन्ट भएको अवस्था देखिन्छ। अब अन्य बाँकी रहेको हाम्रो 10% भनौँ अथवा 3 लाख जतिको हाराहारीको लाइसेन्स चाहिँ हामीले प्रिन्ट अहिले तत्काल नगर्ने योजना बनाएका छौँ। यो कुनै कानुन अनुसार भनेको होइन मैले, किनभने एक वर्षभन्दा घटेको लाइसेन्स चाहिँ लगभग लगभग अवधि भएको चाहिँ 3 लाख जति कार्डहरू रहेछन् सेवाग्राहीको हातमा पुग्नुपर्ने। अब ती लाइसेन्सहरू हामीले 3 लाख जति लाइसेन्सहरूलाई चाहिँ प्रिन्ट गऱ्यौँ र पठायौँ सम्बन्धित कार्यालयमा भने सेवाग्राहीको हातमा पर्नको लागि पनि त 2-4 दिन अथवा 4-5 दिन 1-2 महिना लाग्ला। सबै सेवाग्राहीहरू यहीँ हुनुहुन्छ काठमाडौँमा अथवा नेपालमै हुनुहुन्छ भन्ने पनि छैन, उहाँहरू कति विदेशमा हुनुहुन्छ। भनेपछि प्रिन्ट गरियो, प्रिन्ट गरेर उहाँहरूको हातमा परेन भने त्यसको परिणाम खासै राम्रो पनि भएन।
स्मार्ट लाइसेन्स छपाईको लागि दुई चरणमा सम्झौता भएको थियो। विभागका अनुसार सम्झौतामा उल्लेख गरिएको दोस्रो चरणको सम्झौता असार अन्तिमसम्म रहेको छ। तर असार अन्तिमको समयसीमा भन्दा करिब 10 दिन अघि नै छपाई कार्य सम्पन्न हुने अवस्थामा पुगेको छ। कुल छपाईको करिब 90% काम सकिएको छ भने अब सबै कार्ड उत्पादन पूरा गरेर वितरणमा केन्द्रित हुने तयारी गरिएको छ। लामो समयदेखि रोकिएको छपाई कार्य सम्पन्न हुनु आफैमा ठूलो उपलब्धि भए पनि अबको मुख्य चुनौती वितरण प्रक्रिया हो। छापिएका स्मार्ट लाइसेन्स समयमै सम्बन्धित कार्यालय मार्फत सेवाग्राहीसम्म पुर्याउन सके मात्रै वर्षौंदेखिको प्रतीक्षा र गुनासोको अन्त्य हुनेछ।
अब लाइसेन्स हामीले लगभग लगभग अन्तिम चरणै भन्नुपर्छ। यो रफ्तारमा काम गरेर सकिन आँटिसकेको अवस्था छ। यसलाई अब हामी यस व्यवस्था यातायात व्यवस्था विभाग अथवा यो अफिसले, यो विभागले हामी कुनै पनि लाइसेन्स यहाँ राख्दैनौँ। हामीले यहाँ चाहिँ एउटा ट्रान्जिट पोइन्ट मात्रै बनाइएको छ। सुरक्षण मुद्रण केन्द्रले बनेपाबाट प्रिन्ट गरेर ल्याएका लाइसेन्सहरूलाई हुलाक हामीले यहाँ व्यवस्थापन गरेको छौँ। हुलाकबाट आउनुहुन्छ उहाँहरूले, सुरक्षण मुद्रण केन्द्र ल्याएर हामीलाई दिनु यहाँ जिम्मा लगाउनुहुन्छ र यहाँबाट फेरि हामीले के गर्छौँ भने हुलाक मार्फत चाहिँ सम्बन्धित कार्यालयमा लाइसेन्स पठाइरहेको अवस्था छ आजको दिनसम्म।
अब सेवाग्राहीको चासो छपाईमा होइन, आफ्नो हातमा कार्ड कहिले पुग्छ भन्नेमा केन्द्रित भएको छ। स्मार्ट लाइसेन्स छपाईको काम अन्तिम चरणमा पुगेसँगै अब सबैको नजर वितरण प्रक्रियामा छ। छापिएका कार्ड छिटो र व्यवस्थित रूपमा सेवाग्राहीसम्म पुर्याउन सके मात्रै वर्षौंदेखिको समस्या वास्तविक रूपमा समाधान भएको मानिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।